The Lifestyle Show.
Your weekly insight on people, places, and products.
Every Thursday morning, I, Bhumika, bring to you The Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता पाउनुहोस् विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ products अनि सर्भिसेसहरूको बारेमा जानकारी। Well, I'm talking about complete market update, information regarding pet care, gardening, beauty and health, wining and dining, success mantras, tips and tricks तपाईँको लागि दिनुहुनेछ सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले। All this and much more is what makes The Lifestyle Show your weekly insight on people, places and products. Up next, तपाईँ समक्ष ल्याउँदैछु एउटा झलक, a little snippet of what you can expect in this week's The Lifestyle Show. Fresia International Private Limited executive director Mister Milan थापाले आज हामीलाई जानकारी दिनुहुनेछ यही नेपालमा उत्पादित फ्रेसिया कोस्मेटिकको बारेमा विस्तृत जानकारी।
बेसिकल्ली हामीले यसलाई चाहिँ नेपाली हर्ब्सहरूको, नेपाली जडीबुटीको अधिकतम अथवा प्रचुर प्रयोग गरेर नेपालमै बजारीकरण गर्नको लागि सुरु गरेको कम्पनी हो।
आफ्नो 50th एनिभर्सरीको शुभ अवसर पारेर the British स्कुलले निम्ताएको छ एडी इजार्डलाई। He is a world renowned comedian, film, theatre and TV personality. एडीको इभेन्टको बारेमा हामीलाई जानकारी दिनको लागि आज the lifestyle सोमा मसँग हुनुहुन्छ the British स्कुलको marketing and events management officer Nancy Khetan र head of administration and HR Tumika Sthapit.
Eddie Izzard चाहिँ एउटा वर्ल्ड फेमस कमेडियन हुनुहुन्छ। उहाँले चाहिँ धेरै मुभिजहरूमा पनि खेल्नु भएको छ अनि यो फोर्स मज्योर भनेको चाहिँ उहाँको वर्ल्ड टुरको एउटा पार्ट हो। अनि the main reason we're doing it is यो इयर चाहिँ हाम्रो ब्रिटिस स्कुलको 50th anniversary we're marking and this is a part of our celebration.
आजदेखि सुरु हुँदैछ क्यान इन्फोटेकको 23औं संस्करण। सोही बारे थाहा पाउनुहोस् मर्केन्टाइल कम्युनिकेसन्सको बिजनेस डेभलपमेन्ट अफिसर गोविन्द शाहबाट।
क्यान भनेको चाहिँ अहिलेको करेन्ट टाइममा चाहिँ कस्तो भनेदेखि तपाईँको नयाँ नयाँ टेक्नोलोजीहरूलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ इन्ट्रोड्युस गर्ने, अनि तपाईँको सर्भिसहरू लन्च गर्ने, विभिन्न स्किमहरू ल्याउने, अनि त्यसमा चाहिँ अब कतिलाई त्यो क्यानको बारेमा, टेक्नोलोजीहरूको बारेमा आइडिया नभएकोहरूले चाहिँ त्यहाँ गएपछि तपाईँको जे होस् केही न केही चाहिँ सिकेर आउँछन् के। त्यो चाहिँ क्यानको एउटा विशेषता हो।
So there you have it, a little menu of what you can expect in this hour of The Lifestyle Show, your weekly insight on people, places and products. यो हो तपाईँको weekly insight on people, places and products. The Lifestyle Show तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा। अब भने तपाईँ तयार हुनुहोस् एडी इजार्डको बारेमा थाहा पाउनको लागि। Well, he is a world renowned comedian, film, theatre and TV personality. तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ यही आउँदो अङ्ग्रेजी महिना फेब्रुअरीमा कता? The British Schoolमा। The British Schoolको marketing and events management officer Nancy Khetan र head of administration and HR Tumika स्थापितले आज हामीलाई एडी इजार्डको इभेन्टको बारेमा केही जानकारी दिँदै हुनुहुन्छ।
Eddie Izzard चाहिँ एउटा वर्ल्ड फेमस कमेडियन हुनुहुन्छ। उहाँले चाहिँ धेरै मुभिजहरूमा पनि खेल्नु भएको छ अनि यो फोर्स मज्योर भनेको चाहिँ उहाँको वर्ल्ड टुरको एउटा पार्ट हो। अनि the main reason we're doing it is यो इयर चाहिँ हाम्रो ब्रिटिस स्कुलको 50th anniversary we're marking and this is a part of our celebration. अनि हाम्रो लागि यो धेरै नै ठुलो कुरा हो अनि नेपालको लागि पनि this is a big thing. उहाँ जस्तो ठुलो र रेनाउन्ड पर्सनालिटी नेपालमा आएर एउटा सो गर्नु, उहाँको कमेडी सो चाहिँ हामी यहाँ पनि ल्याउँदैछौँ नेपालमा।
30वटा देशहरूमा आफ्नो सो फोर्स मजोर लिएर डुल्ने उद्देश्य बोकेका एडी इजार्डले वर्ल्ड टुरको यात्रा सुरु गरे सन् 2013मा।
उहाँको यो वर्ल्ड टुर चाहिँ 2013मा स्टार्ट भएको थियो। सो उहाँले धेरै कन्ट्रीहरू चाहिँ अलरेडी भ्याइसक्नु भएको छ, बट then still उहाँले स्टार्ट गर्नुभएको from Cardiff to Cape Town, Moscow to Montreal, अनि अब चाहिँ उहाँको टार्गेटमा Australia, New Zealand, India, Nepal and Far East छ।
The British स्कुलले आफ्नो 50th एनिभर्सरीको शुभ अवसर पारेर यहाँ काठमाडौँमा विभिन्न कार्यक्रमहरूको आयोजना गर्यो।
अब चाहिँ हाम्रो स्कुलको टर्म 3मा छौँ हामी अनि हामीले यो 50 इयर्सको सेलिब्रेसन चाहिँ टर्म 1देखि नै स्टार्ट गरिसकेको थियौँ। सो अगस्तदेखि नै स्टार्ट भएको थियो। फर्स्टमा हामीले एउटा ब्ल्याक टाई इभेन्ट गऱ्यौँ, डिनर, गाला डिनर। त्यसपछि हामीले बाइसेन्टेनल फुटबल कप राख्यौँ Because the British एम्बेसीको पनि 200 इयर्स भएको छ। सो उनीहरूले चाहिँ 200 years of relation between Nepal and UK celebrate गर्दै हुनुहुन्छ and we are celebrating, the British School is celebrating its 50th year. So हामीले धेरै इभेन्ट चाहिँ टाइअप गरेर गरिरहेको छौँ। So we had that gala dinner अनि त्यसपछि we had Bicentennial Cup and then we had a concert, rock concert, which we did to support our charity organizations, and त्यसरी नै सानो ठुलो गरेर we had lots of events throughout the year.
Let's all mark our calendars. कहिले हुँदैछ त एडी इजार्डको फोर्स मजोर the British स्कुलमा? Let's find out. र कसरी टिकट कहाँबाट किन्ने त्यो पनि थाहा पाइहालौँ।
एडी इजार्डको फोर्स मज्योर हाम्रो स्कुल the British स्कुलमा चाहिँ February 18th from 7:30 onwards हुन गइरहेको। हामीलाई इमेलको थ्रु बुकिङ गर्नुहुँदा पनि हुन्छ, अदरवाइज हाम्रो वेबसाइटमा, हाम्रो ब्रिटिस स्कुलमै आएर पनि हाम्रो एउटा कम्युनिटी सप छ which we run for charity, त्यहाँ आएर उहाँले डिरेक्टली पे गरेर टिकट्स लिनुभए पनि हुन्छ।
टिकटको मूल्य कति छ त?
प्राइसिङ हाम्रो यसपालिको सोको लागि चाहिँ we have range from 2000, 1500 and 1000। तर यो चाहिँ धेरै ठुलो अपर्च्युनिटी हो for the local people because एडीले usually perform गर्नु is like थाउजन्डको मास हुन्छ, thousands of and thousands of mass. हाम्रो स्कुलमा चाहिँ it's just a few hundreds, so it's a very good opportunity
अब थाहा पाउँ हामी the British स्कुलको marketing and events management officer Nancy Khetan र head of administration and HR Tumika स्थापितबाट कस्तो खालको अडियन्स उहाँहरूले एक्सपेक्ट गर्नुभएको छ भनेर।
because उहाँ चाहिँ युके, युएसए एन्ड इन्टरनेसनल कमेडियन भएको भएर सो हाम्रो नेपालमा लोकली काठमाडौँमा जति पनि लाइक इन्टरनेसनल बाहिर एक्सप्याट्रिएट्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू चाहिँ इभेन्टमा। अनि त्यसपछि हाम्रो पेरेन्ट्सहरू, हाम्रो स्कुलको जुन पेरेन्ट्सहरू हुनुहुन्छ।
So सिमिलरली, because नेपालको लागि पनि ठुलो अपर्च्युनिटी हो होइन, it's a tourism based, so उहाँ आउनुहुन्छ, नेपाल हेर्नुहुन्छ, फर्स्ट टाइम उहाँको पनि भिजिट। अनि हामीले सिमिलरली नेपालीहरूलाई पनि टार्गेटै गरेको so that they know that we are bringing Eddie Izzard and so they know who Eddie Izzard is also.
अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो टिकट्स हामीले लन्च गर्ने बित्तिकै I been getting so many emails, even people from outside Nepal, like इन्डियाबाट, ओमानबाट and then Bangladesh, they are coming here just for the show. अनि उहाँहरू चाहिँ अब they are saying कि अब एडी यहाँभन्दा नजिक आउँदैन होला, so they would don't wanna miss the opportunities, so they are travelling all the way from there just for the show.
अन्त्यमा गएर न्यान्सीको तपाईँको लागि यस्तो छ सन्देश।
उहाँको चाहिँ स्पेसलाइजेसन चाहिँ ट्रान्स जेन्डर कमेडी गर्नुहुन्छ। उहाँ ड्रेसअप चाहिँ एज अ मेल गर्नुहुन्छ, but then he puts up makeup like a woman, he puts on nail polish, अनि त्यस्तै एकदम आउटरेजियस नै हुन्छ उहाँको कमेडी चाहिँ। So that's why it's like strictly 18+ also. So no students, only people who are like 18+ can come and watch the show. So यो हाम्रो इभेन्ट गरिरहेको चाहिँ हाम्रो 50th anniversary हो एन्ड यो चाहिँ धेरै ठुलो इभेन्ट पनि हो। It's a good thing for नेपालको हाम्रो टुरिज्मको लागि पनि and the British School itself. It's a one time opportunity, so धेरै मिस नगर्नुहोस् होला and we just have few tickets left, so it'll be good that you contact us soon.
The lifestyle सोमा भर्खरै मात्र मैले तपाईँलाई भेटाएँ the British स्कुलको head of administration and HR Tumika Sthapit र marketing and events management officer Nancy खेतानसँग। Well, तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ तपाईँको weekly insight on people, places and products, the lifestyle show, brought to you by Fair and Lovely Fairness Cream. Wining and dining, pet care, gardening, health, nutrition, beauty आदि इत्यादि बारे तपाईँले विस्तृत रूपमा जानकारी पाउँदै आउनुभएको छ the lifestyle सोमा विक आफ्टर विक। त्यति मात्र कहाँ हो र, सेलिब्रिटीहरूसँग भेटघाट, उहाँहरूको सक्सेस मन्त्र, टिप्स एन्ड ट्रिक्स र साथसाथै कम्प्लिट मार्केट अपडेट पनि तपाईँले पाउँदै आउनु भएको छ the lifestyle सोमा। अब भने हामी लागौँ मार्केटतिर नै। मिलन थापा उहाँ हुनुहुन्छ executive director Fresia international private लिमिटेडको। उहाँसँग आज हामी थाहा पाउनेछौँ यहीँ नेपालमा निर्मित फ्रेसिया कोस्मेटिक्सको बारेमा केही रोचक जानकारी। The lifestyle सोमा सुरुवात गरौँ फ्रेसिया इन्टरनेसनलको परिचय लिएर एक्जिक्युटिभ डाइरेक्टर मिलन थापाबाट।
आजभन्दा 6 वर्ष अगाडि 2009मा नोभेम्बरमा हामी केही साथीहरू मिलेर स्थापना गरेको हर्बल कस्मेटिक उत्पादन गर्ने कम्पनी हो। बेसिकल्ली हामीले यसलाई चाहिँ नेपाली हर्ब्सहरूको, नेपाली जडीबुटीको अधिकतम अथवा प्रचुर प्रयोग गरेर नेपालमै बजारीकरण गर्नको लागि सुरु गरेको कम्पनी हो। सुरुमा त हामीले एउटा मेहेन्दीबाट काम सुरु गरेका थियौँ रिप्याकिङ इन्डस्ट्रीको रूपमा र पछि केही मागहरू आउँदै गर्दा हामीले सबै किसिमका कस्मेटिक्स उत्पादनहरू जस्तै face wash, shampoo, sunscreen lotion, cream, toner, nail polish remover आदि इत्यादि आवश्यक पर्ने कस्मेटिक उत्पादनहरू सबै नै उत्पादन गरिरहेका छौँ। अहिलेसम्म हामी हाम्रो यात्रा 7औँ वर्षमा चलिरहेको छ र हामीले चाहिँ सायद नेपाली जडीबुटीको उपयोग गरेर उत्पादन गर्ने कम्पनी पहिलो र हामी मात्रै होला नेपालमा।
नेपाली जडीबुटी प्रयोग गरेर कस्मेटिक कम्पनीको स्थापना गर्छु भनेर सोच कसरी आयो त मिलनजीलाई? Let's find out.
आजभन्दा 6-7 वर्ष अगाडि 2009मा हेर्दा बजारमा विभिन्न किसिमका कस्मेटिक उत्पादनहरूको उपलब्धता थियो, तर नेपाली जडीबुटीहरू चाहिँ के हुने भने तपाईँको इन्डिया जाने र त्यहाँ प्रशोधन भएर फेरि नेपालमै आउने त्यो परिस्थिति थियो। त्यो चिजलाई किन हामी युज नगर्ने यहीँ प्रशोधन भएका जडीबुटीहरूलाई भनेर पहिला हामीले चाहिँ इन्डियाबाट मेहेन्दी, नेपालमा मेहेन्दी नपाउने, इन्डियाबाट मेहेन्दी ल्याएर यहाँको जडीबुटी 9वटा जडीबुटी मिसाएर मेहेन्दीलाई फ्रेसिया ब्रान्डमा हामीले बजारमा लग्यौँ। जुन लाँदाखेरि चाहिँ हामी एकदमै उत्साहित भयौँ, तर त्यसलाई हामीले छोड्नु पर्यो मेहेन्दीलाई। किन छोड्नु पर्यो भन्दा हामी मेहेन्दी चाहिँ टोटल्ली इन्डियामा डिपेन्डेन्ट भयौँ। मेहेन्दीको पात नेपालमा उत्पादन नहुने र त्यहाँ चाहिँ सुक्खा लाग्दा एउटा मूल्य, उत्पादन हुँदा अर्को मूल्य हुँदाखेरि हामीले एउटा मूल्यको निरन्तरता दिन सकेनौँ बजारमा र हाम्रो प्रतिद्वन्द्वीहरूसँग कम्पिट गर्न सकेनौँ भनौँ। त्यसैले हामीले चाहिँ किन अरू उत्पादन नगर्ने यो चिजहरू, जस्तै हाम्रो देशमा भएको एलोभेराहरू अथवा हामी तितेपाते आर्टिमेसिया भन्छौँ, तितेपातेको एक्सट्र्याक्टहरू, निम, पपया अथवा रिठाहरू युज गरेर किन चाहिँ हामी राम्रा कस्मेटिक उत्पादन नगर्ने भन्ने सोचले हामी दुईजना साथीहरू मिलेर यसको सुरुवात गरेका हौँ। तर पनि अझै पनि हामी के छौँ भने इन्डियामै परनिर्भर छौँ सबै र मेटेरियल र प्याकेजिङ मेटेरियलको। हामीले खालि नेपाली जडीबुटी उपलब्ध हुने जडीबुटीलाई चाहिँ सकभर ज्यादा मात्रामा प्रयोग गरेर बनाइरहेका छौँ।
Fresia international private लिमिटेडको फ्याक्ट्री सेटअप कहाँ भएको छ त?
हाम्रो टेस्ट एक्सपेरिमेन्ट त गर्नै पऱ्यो, किनभने यो रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर नै छ हाम्रो एउटा। तपाईँको हामीले इन्डियाबाट पनि यसका विशेषज्ञहरू भनौँ न, केमिस्टहरू उपलब्ध गराएर ल्याएर झिकाएर चाहिँ काम सुरु गरेका हौँ। हाम्रो यहाँ त त्यो म्यान पावर पनि नपाउने र मेटेरियल पनि नपाउने स्थिति। त्यसैले हाम्रो अहिले फ्याक्ट्री र रिसर्च डेभलपमेन्ट ल्याब चाहिँ हाम्रो भक्तपुर सिरुटारमा छ। भक्तपुरको सिरुटार अहिले अहिलेलाई चाहिँ हाम्रो अनन्तलिङ्गेश्वर नगरपालिका भन्छौँ, त्यस ठाउँमा हामीले स्थापना गरेका छौँ र आवश्यक पर्दा हामी स्टेबिलिटी टेस्टहरू बम्बईसम्म लगेर पनि गर्ने गर्छौँ हाम्रा चिजहरूको, किनभने यहाँ त्यो किसिमको ल्याबहरू उपलब्ध छैन नेपालमा। सो इन्डियाको बम्बई अथवा दिल्लीमा आवश्यक पर्दा हामी त्यहाँ लगेर पनि हाम्रो स्टेबिलिटी चेकहरू गर्छौँ र त्यहाँबाट विशेषज्ञहरूलाई चाहिँ हामी वर्षको 2-3 चोटि नै झिकाएर नयाँ नयाँ लेटेस्ट डेभलपमेन्टहरूको बारेमा हाम्रा कर्मचारीहरूलाई, हाम्रा प्राविधिकहरूलाई चाहिँ ट्रेन गराउँछौँ।
आफ्नो स्थापना कालको 7 वर्षको यो समय अवधिमा फ्रेसिया इन्टरनेसनल प्राइभेट लिमिटेडले कस्तो खालको प्रतिक्रियाहरू बटुल्दै आएको छ, सुनौ न हामी।
हाम्रो उत्पादनको फिडब्याक चाहिँ एकदमै राम्रो पाएका छौँ, जसले युज गर्नुभएको छ तिनीहरूमा हामीले धेरै नै राम्रो पाएका छौँ। तर जस्तो युज गर्नै चाहिँ नाक खुम्चाउने, जस्तो हामी हाम्रो भाषामा भन्दा ब्रान्ड लोयल कस्टमरहरू, नेपाली प्रोडक्ट, नेपाली उत्पादन के राम्रो होला र भनेर युज गर्न नै चाहिँ अप्ठ्यारो मान्ने परिस्थिति आज पनि विद्यमान छ। तर उहाँहरूलाई चाहिँ म के सुझाव दिन्छु भने एकचोटि प्रयोग गरेर हेर्नुहोस्, नेपाली उत्पादन पनि विश्वस्तरीय छ। हाम्रो उत्पादनहरू पनि केही केही विदेशीहरूले पनि हर्बल उत्पादन भनेर युज गरिराख्नु भएको छ नेपालमा बस्ने। अर्को कुरा के हो भने जुन ब्रान्डेड कस्मेटिकहरूमा चाहिँ हर्बल जुन हाम्रो जडीबुटीको फाइदा त्यसमा हालिएको हुँदैन र धेरै जस्तो चाहिँ नक्कली उत्पादनहरू आइरहेका छन्, विदेशी उत्पादनहरू। त्यसैले हाम्रै स्वदेशी उत्पादन, हाम्रै हर्बल प्रयोग गरिएको, हाम्रै जडीबुटी प्रयोग गरिएको, हाम्रै डाँडाकाँडामा पाउने जडीबुटीको एक्सट्र्याक्टबाट बनेका उत्पादनहरूलाई एकचोटि प्रयोग गरेर हेर्नुहोस्, अवश्य चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
मेरो अर्को प्रश्न फ्रेसिया इन्टरनेसनल प्राइभेट लिमिटेडको एक्जिक्युटिभ डाइरेक्टर मिलन थापालाई के थियो भन्दाखेरि अहिलेसम्म उहाँहरूले कस्तो खालको चुनौतीहरूको सामना गर्दै आउनु परेको छ त? कतिको च्यालेन्जिङ रह्यो त उहाँको यो यात्रा?
च्यालेन्जिङ त एकदमै छ। यसले गर्दा हामीलाई जस्तो सम्पूर्ण भन्दा पनि तपाईँको 90% र मेटेरियल चाहिँ हामी इन्डिया अथवा चाइनाबाट प्रोक्योर गर्छौँ। यसमा प्याकेजिङ मेटेरियल पनि पर्छ, बनाउने र मेटेरियल, केमिकल्स सबै पर्छ। खालि केही जडीबुटीहरू हामीले आफ्नो युज गर्छौँ। हामीले यो प्याकेजिङ मेटेरियलहरू नेपालमै पाउने हो भने यति किसिमको अप्ठ्यारो सिचुएसन हुँदैन हामीलाई। र हाम्रा यहाँका इन्डस्ट्रीहरू हामी लगायत अरू पनि छन् एक दुईवटा, उहाँहरूलाई पनि अगाडि बढ्न सजिलो हुन्थ्यो। अब हामीहरूलाई चाहिँ कहिले नाकाबन्दी, कहिले भूकम्प, सबै कुराले इन्डियामा अथवा चाइनामा डिपेन्डेन्ट हुनुपर्दाखेरि कहिले प्राकृतिक प्रकोपहरूले बाटो बन्द हुने, यो कुराले गर्दा हाम्रा र मेटेरियल चाहिँ सिमानामा थन्किने, बिग्रिने त्यो समस्याहरू छ। र 6 महिना हाम्रो नाकाबन्दीले थन्किँदाखेरि अर्को 2 वर्षलाई चाहिँ हाम्रो इम्प्याक्ट पर्छ। त्यसले गर्दाखेरि प्रोडक्सनको उस फेजमा त्यसले हामी रेगुलारिटी दिन सक्दैनौँ, बजारलाई चाहिएको बेलामा चाहिएको प्रोडक्ट दिन सक्दैनौँ र यसले हाम्रो बजारीकरण अथवा समग्र हाम्रो चाहिँ बिक्रीमा चाहिँ ठुलो असर पारिरहेको हुन्छ र यो यसलाई म्यानेज गरेर ल्याउँदा हामीलाई 6 वर्षमा अलिक गाह्रै परिरहेको छ। यसमा हामीले सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट कुनै सहयोग पाएका छैनौँ। त्यो पाउनको लागि हामी सङ्गठित पनि भएको छैनौँ अहिलेसम्म, त्यो पनि हाम्रो कमजोरी छ होइन। त्योतर्फ पनि हामी विचार गर्दैछौँ।
फ्रेसिया इन्टरनेसनल प्राइभेट लिमिटेडको प्रडक्टहरूको विवरण लिने अब बेला भएको छ।
तत्काल आजको दिनमा चाहिँ हामीले रेन्जसहित 20वटा जति प्रोडक्टहरू छ। यसमा चाहिँ तपाईँको सनस्क्रिन लोसनहरू छ 2-3 भेराइटी, जुन चाहिँ अलिक चिल्लो छालाको लागि, ओइली फेसको लागि अथवा चाहिँ सुक्खा फेसको लागि समरमा विन्टरमा युज गर्न मिल्ने टाइपको जेल, क्रिम, लोसन तिनटै बेसमा हामीसँग सनस्क्रिन लोसन छ। त्यसपछि हामीसँग फेसवास छ। फेसवासमा हामीले चाया पोतो अथवा दाग धब्बा हटाउनको लागि पपया फेसवास र पिम्पल्सहरू हामी डन्डीफोर भन्छौँ त्यो हटाउनको लागि चाहिँ acne guard face wash, acne guard clean face wash भन्ने छ। र साथसाथै हामीसँग क्लिन्जिङ मिल्कको पनि एउटा रेन्ज नै छ। क्लिन्जिङ मिल्कमा हामीसँग ओइली फेसहरूको लागि चाहिँ ओइल फ्री क्लिन्जिङ मिल्क छ, जसमा चाहिँ कागतीको बेनिफिट राखिएको छ भने पपया क्लिन्जिङ मिल्क छ, सानो ठुलो गरेर पम्पमा पनि छ पपया क्लिन्जिङ मिल्क। त्यसको अलावा हामीसँग टोनर छ। हामी मोइस्चराइजिङ लोसनहरू पपयामा, एलोभेरामा पनि उपलब्ध गराउँछौँ। हामीसँग एलोभेरा स्किन टोनर, त्यसपछि नेल पलिस रिमुभर र एप्रिकोट स्क्रब, जसमा चाहिँ हामीले बेसार भनौँ न, नेपालमै उपलब्ध हुने बेसारको बेनिफिट कर्कुमिन भन्छौँ हामी, त्यो राखेर बनाएका छौँ। यी लगायत रेन्जमा हामीसँग 20वटा जति प्रोडक्टहरू छ। हामीले हेयर ट्रिटमेन्ट क्रिम र त्यसपछि तपाईँको एउटा चाया पोतो हटाउनको लागि एउटा गोरी क्रिम भन्ने पनि बजारमा ल्याएका छौँ। यी आदि छ र हामी यस अलावा पनि सबै किसिमका प्रोडक्टहरू बनाउन सक्षम छौँ। समयअनुसार हामी केही नयाँ नयाँ प्रोडक्टहरू पनि बजारमा इन्ट्रोड्युस गराउँदैछौँ।
मेचीदेखि महाकालीसम्म फ्रेसिया कस्मेटिक्स सर्वत्र उपलब्ध छ।
अहिले हाम्रो उत्पादनहरू नेपालका हरेक क्षेत्रमा सबैतिर, पूर्व मेचीदेखि पश्चिम महाकाली र पहाडी तराई सबै क्षेत्रमा उपलब्ध छ। हाम्रो आफ्नो डिस्ट्रिब्युटरको नेटवर्क मार्फत सबै नेपालभरि नै उपलब्ध छ यो प्रोडक्ट।
फ्रेसिया इन्टरनेसनल प्राइभेट लिमिटेडका प्रडक्ट्सहरूको प्राइसिङ कस्तो रहेको छ त?
प्राइस रेन्ज एकदमै कम्पिटिटिभ भनौँ, ठिक्कको भनौँ न, महँगो प्रोडक्टहरू पनि होइन, नेपाली प्रोडक्ट ठिक्कको प्रोडक्ट छ। सबैजना निम्न मध्यमवर्गीय, निम्नवर्गीय सबैजनाले प्रयोग गर्न सक्ने किसिमको सनस्क्रिन अथवा फेसवासहरू राखेको छौँ। त्यस्तो महँगो पनि छैन र सस्तो भनेर त्यस्तो सस्तो पनि होइन, तर सबैले प्रयोग गर्न सक्ने एउटा बजारमा पाइने सबै प्रोडक्टको एभरेज प्राइसमा छ भनौँ।
आउँदा दिनहरूको लागि फ्रेसिया इन्टरनेसनलले कसरी गरिरहेको छ त तयारी? भविष्यको योजना कस्तो छ त?
भविष्यमा चाहिँ अझै हामी नेपाली जडीबुटीहरूको ज्यादा से ज्यादा प्रयोग गरेर बनाउन सकिने, ताकि हामी भारतमा धेरै डिपेन्डेन्ट हुन नपरोस्, भारत अथवा त्यहाँका अरू देशहरूमा त्यस्ता किसिमका उत्पादनहरू जस्तो एलोभेरा जेल, जुन नेपालकै एलोभेरा चाहिँ यहाँ बिग्रिएर गइरहेको छ एक्सपोर्ट हुन नसकेर, त्यसलाई चाहिँ उपयोग गरेर एलोभेरा जेलहरू बनाउने योजनामा छौँ। त्यो लगायत अब सनस्क्रिन लोसनहरूको पनि अत्याधिक आयात भइरहेको छ, त्यसलाई विस्थापितै गर्ने किसिमबाट नेपाली वस्तुहरूको प्रयोग गरेर हुने किसिमका सनस्क्रिन लोसनहरू हुनसक्छ। पपया अथवा चाहिँ हामी केसर भन्छौँ, ती वस्तुहरूको प्रयोग गरेर सनस्क्रिन लोसनहरू पनि बनाउने योजनामा छौँ। हुनसक्छ हामी हेयर ट्रिटमेन्ट क्रिमहरूमा पनि केही अझै फर्दर हाम्रो रिसर्च डेभलपमेन्ट सेन्टरमा केही चलिरहेको छ, अझ फर्दर केही डेभलप गरेर ल्याउन सक्छौँ। समयको माग अनुसार बजारमा जडीबुटीका के प्रोडक्टहरू जान सक्छ हामी बिस्तारै बिस्तारै इन्ट्रोड्युस गर्दै जान्छौँ।
हाम्रो यो कुराकानीको अन्त्यमा गएर फ्रेसिया इन्टरनेसनल प्राइभेट लिमिटेडको एक्जिक्युटिभ डाइरेक्टर मिलन थापाको यस्तो छ भनाई।
श्रोताहरूलाई म के भन्न चाहन्छु भने एकचोटि स्वदेशी उत्पादनलाई प्रयोग गरेर हेर्नुहोस्। नेपाली जडीबुटीहरू आखिर विदेशमा गयो भने त्यही चिज बहुमूल्य भइरहेको छ, हाम्रो देशमा चाहिँ त्यसको मूल्य पाइरहेका छैनौँ। यो हाम्रो उत्पादन अथवा नेपाली जडीबुटी प्रयोग भएका उत्पादनहरू एकचोटि प्रयोग गरेर हेर्नुहोस्, तपाईँहरू अवश्य सन्तुष्ट हुनुहुन्छ। विदेशी उत्पादनहरूमा ज्यादातर डुप्लिकेट अथवा चाहिँ नक्कली उत्पादनहरूको चाहिँ बजारमा भरमार प्रवेश छ, त्यसलाई पनि ध्यान दिएर नेपाली उत्पादनलाई अलिकति हामीले प्रोत्साहित गर्नुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु।
नेपाली जडीबुटीको प्रचुर प्रयोग गरी लगभग सबै प्रकारका सौन्दर्य सामग्री निर्माताको रूपमा अगाडि बढिरहेको छ फ्रेसिया इन्टरनेसनल प्राइभेट लिमिटेड। सोही ठाउँको एक्जिक्युटिभ डाइरेक्टर मिलन थापाजीसँग हामीले भर्खरै मात्र भेट्यौँ। अब तपाईँलाई here's a quick reminder, तपाईँ सुन्दै हुनुहुन्छ the lifestyle show मात्र रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा। केही समय अगाडि the lifestyle सोमा तपाईँले यही आउँदो अङ्ग्रेजी महिना फेब्रुअरीमा Eddie Izzard, the world renowned stand-up comedian, film, theatre and TV personality प्रोग्राम फोर्स मज्योरको बारेमा जानकारी बटुल्नुभयो। अब भने थाहा पाउने बेला भएको छ क्यान इन्फोटेकको बारेमा। 23औं संस्करण क्यान इन्फोटेकको आजैबाट सुरु हुँदैछ। The lifestyle सोमा अब भने भेट्नको लागि तयार हुनुहोस् मर्केन्टाइल कम्युनिकेसन्सको बिजनेस डेभलपमेन्ट अफिसर गोविन्द शाहसँग।
क्यान भनेको चाहिँ अहिलेको करेन्ट टाइममा चाहिँ कस्तो भनेदेखि तपाईँको नयाँ नयाँ टेक्नोलोजीहरूलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ इन्ट्रोड्युस गर्ने, अनि तपाईँको सर्भिसहरू लन्च गर्ने, विभिन्न स्किमहरू ल्याउने, अनि त्यसमा चाहिँ अब कतिलाई त्यो क्यानको बारेमा टेक्नोलोजीहरूको बारेमा आइडिया नभएकोहरूले चाहिँ त्यहाँ गएपछि तपाईँको जे होस् केही न केही चाहिँ सिकेर आउँछन् कि, त्यो चाहिँ क्यानको एउटा विशेषता हो।
मर्केन्टाइल कम्युनिकेसन्सको एज अ पार्टिसिपेन्ट कस्तो छ त तयारी यसपटकको क्यान इन्फोटेकको लागि?
तयारी कस्तो छ भने हामीले चाहिँ अहिले करेन्ट मार्केटमा चाहिँ इन्टरनेट जुन छ त्यो इन्टरनेटमा मात्र सीमित छ क्या। हामीले चाहिँ क्यानमा चाहिँ तपाईँको प्रिमियम इन्टरनेट, भिस्याट एटिएम प्लस तपाईँको चाहिँ अरू चाहिँ सेक्युरिटी अपरेसन सेन्टर भनेर हामीले लन्च गर्न लाग्छौँ। त्यो चाहिँ हाम्रो मुख्य चाहिँ अहिलेको आकर्षण हुन्छ। हाम्रो यसको लागि चाहिँ हामीले बाहिरबाट प्रोडक्टको चाहिँ इन्ट्रोडक्सनको लागि चाहिँ बाहिरबाट पनि हाम्रो गेस्टहरू आउनुहुन्छ, उहाँले चाहिँ इलाबोरेट गर्ने हुनेछ। त्यसको लागि चाहिँ प्रेजेन्टेसन हुन्छ। त्यसमा हाम्रो चाहिँ तपाईँको विभिन्न हाई प्रोफाइलको कस्टमरहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ डेमो दिन्छौँ।
कुनै विशेष अफरको पनि व्यवस्था गरिएको छ कि?
अफर भन्दा नि यस्तो छ, अहिलेको करेन्ट टाइममा चाहिँ हामीले चाहिँ तपाईँको जुन नयाँ सर्भिसहरू लन्च गर्न लाग्छौँ, पहिला त्यो चाहिँ हामी त्यहाँबाट लन्च गरेपछि त्यसपछि चाहिँ हामीले चाहिँ त्यसको चाहिँ नयाँ चाहिँ अफरहरू छुट्टै लन्च पनि गर्छौँ।
मर्केन्टाइल कम्युनिकेसन्सले लन्च गर्न गइरहेको प्योर इन्टरनेटको बारेमा केही जानकारी लियौँ अब हामी।
अहिले करेन्ट कन्टेस्टमा चाहिँ इन्टरनेट भनेको खालि चाहिँ तपाईँको फेसबुक युट्युब मात्र छ क्या, त्यो भएपछि पुग्छ मान्छेलाई। तर त्यो होइन, किनभने कर्पोरेट हाउसहरूलाई चाहिँ तपाईँको विभिन्न चाहिँ नयाँ फिचरहरू चाहिरहेको हुन्छ, सेक्युरिटी सम्बन्धी रिस्क हुन्छ, त्यसलाई चाहिँ मिनिमाइज गर्दै हामीले एउटा प्योर इन्टरनेट चाहिँ दिन्छौँ जसमा चाहिँ कुनै पनि एट्याकहरू नहोस्, जस्तो डिडस एट्याकहरू होइन, तपाईँको स्प्याम मेलहरू होइन, तिनीहरूलाई चाहिँ हामीले मिनिमाइज गरेर प्योर इन्टरनेट चाहिँ हामीले चाहिँ लन्च गर्दैछौँ। त्यो चाहिँ हाम्रो एकदम अहिलेसम्म नेपालमा प्रायः कसैले नै लन्चै गरेको छैन। त्यो चाहिँ हाम्रो मेन फिचर हुन्छ। त्यसमा चाहिँ तपाईँको कुनै पनि प्रब्लम हुँदैन।
यसपटकको क्यान इन्फोटेकमा कस्तो प्रकारको अवलोकनकर्ताहरूको अपेक्षा राख्नु भएको छ गोविन्द शाहले? Let's find out.
अब मेन कस्तो छ भने त्यहाँको क्राउडको भोल्युम हेर्दाखेरि चाहिँ प्रायः सबै चाहिँ धेरै जस्तो चाहिँ त्यहाँ होम युजरहरू आउँछन्, किनभने त्यहाँनिर स्किमै चाहिँ टार्गेट होम युजरलाई गरेर हुन्छ कि प्रायः सबै इन्टरनेट सर्भिस प्रोभाइडरले टार्गेटै त्यो गरेर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेहरू क्यानै कुरेर बस्छ स्किमको लागि, जसलाई चाहिँ घरमा चाहिएको हुन्छ, अफिसमा स्मल अफिसहरूमा चाहिएको हुन्छ, उनीहरूले चाहिँ क्यानै कुरेर बसेको हुन्छ क्या। त्यसको लागि हामीले चाहिँ तपाईँको होम युजर भन्दा पनि हामीले चाहिँ प्रिमियम इन्टरनेट अनि तपाईँको चाहिँ कर्पोरेट लेभलकोहरूमा चाहिँ हामीले चाहिँ फोकस गरेका छौँ। क्राउड म्याक्सिमम् नै हुन्छ, नहुने होइन, हुन्छ होइन, तर त्यहाँ क्राउडहरूको पनि रोजाइ हुन्छ क्या, के लिने त, अब कसैले ल्यापटप चाहिरहेको हुन्छ, कसैले पेन ड्राइभ चाहिरहेको हुन्छ, कसैले इन्टरनेटमै फोकस गरेर आइरहेको हुन्छ होइन, सबैको आफ्नो चोइस हुन्छ कम्पनीको होइन। त्यसले गर्दाखेरि चाहिँ ह्यासल हुँदैन, जे होस् त्यहाँको क्राउड चाहिँ डिभाइडेड भएर आउँछ, त्यति प्रब्लमेटिक चाहिँ हुँदैन।
Can इन्फोटेकको अवसर पारेर मर्केन्टाइल कम्युनिकेसन्सले प्योर इन्टरनेट लन्च गर्दैछ।
हामीले खास गरी यो चाहिँ क्यानमा चाहिँ हामीले किन लन्च गर्न खोजेको भने त्यहाँनिर चाहिँ एउटा नयाँ मान्छेले चाहिँ नयाँ कुरा चाहिँ फिल गर्न पाओस्, नयाँ कुरा एक जुन कुरा चाहिँ अहिले मार्केटमा प्रायः सुनेको हुँदैन, थाहा हुँदैन, जुन चाहिँ अरू सर्भिस प्रोभाइडरहरूले दिएको हुँदैन, त्यो कुरालाई चाहिँ हामीले होमवर्क गरिरहेको छौँ अगाडिदेखि। क्यान चाहिँ यो कोइन्सिडेन्टली परेको हो होइन, तर त्योभन्दा अगाडि हामीले धेरै होमवर्क गरेर, सर्वे गरेर, तपाईँको डेमो क्लासहरू लाइभ गरेर हामीले चाहिँ यो म्यासेजहरू चाहिँ स्प्रेड गरिसकेका छौँ। तर त्यो पनि अर्को एउटा फोकस किन भनेदेखि हामीले चाहिँ हाम्रो पार्टनर कम्पनी जुन छ बाहिरको, तिनीहरूलाई पनि ल्याएर यो चाहिँ एउटा यस्तो एक्जिबिसन हो जसले चाहिँ तपाईँको यहाँ चाहिँ राम्रो राम्रो पोर्टफोलियोहरू चाहिँ आउँछ भनेर उनीहरूलाई नै एक्सपिरियन्स गराउनको लागि हाम्रो चाहिँ बाहिरबाट नै आउँदैछ रिप्रेजेन्टेटिभहरू होइन। उहाँहरूले पनि त्यसको लागि चाहिँ आफ्नो तर्फबाट चाहिँ नयाँ नयाँ कुराहरू एक्सप्लेन त्यहाँ डेमोहरू दिनुहुनेछ। पोर्टफोलियोको कस्टमरहरू छ, उहाँहरूलाई चाहिँ इन्भाइट गरेको छौँ होइन। उहाँहरूलाई चाहिँ डेडिकेटेडली चाहिँ हामीले चाहिँ रिक्वेस्ट पठाएर उहाँहरूको चाहिँ नामहरू हामीले कलेक्ट गरेको छौँ।
उहाँहरू आउनुहुन्छ, हामीले डेमो दिन्छौँ होइन। डेमो दिँदाखेरि अब त्यही बेलामा अरूहरू पनि इन्ट्रेस्टेड हुनसक्छ, कर्पोरेट लेभलकोहरू त्यहाँ धेरै आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ त्यसमा चाहिँ समावेश गर्न सक्छौँ।
Can इन्फोटेकको सहभागी मर्केन्टाइल कम्युनिकेसन्सको बिजनेस डेभलपमेन्ट अफिसर गोविन्द शाहको तपाईँको लागि यस्तो छ जाँदा जाँदै सन्देश।
क्यान इन्फोटेकमा आउनुहोस् होइन, अब हाम्रो स्टलमा नि आउनुहोस्। हाम्रो नयाँ नयाँ चाहिँ अहिलेको मार्केटमा भएको भन्दा हाम्रो चाहिँ एक्स्ट्रा अर्डिनेरी सर्भिस हामीले चाहिँ लन्च गर्न लाग्छौँ। आउनुहोस्, बुझ्नुहोस्।
आजको the lifestyle सोको यो एडिसनमा तपाईँले भेट्नुभयो the British स्कुलको marketing and events management officer Nancy Khetan र सो स्कुलको head of administration and HR Tumika स्थापितसँग। उहाँ दुवैजना मिलेर हामीलाई जानकारी दिनुभयो फोर्स मजोरको बारेमा। Now this is an event wherein you will be able to meet world renowned stand-up comedian who also is a very famous film, theater and TV personality, Eddie Izzard. त्यसै गरिकन तपाईँले भेट्नुभयो फ्रेसिया इन्टरनेसनल प्राइभेट लिमिटेडको एक्जिक्युटिभ डिरेक्टर मिस्टर मिलन थापासँग। अन्त्यमा गएर क्यान इन्फोटेकको बारेमा केही जानकारी दिँदै हुनुहुन्थ्यो हामीलाई मर्केन्टाइल कम्युनिकेसन्सको बिजनेस डेभलपमेन्ट अफिसर गोविन्द शाहले। कस्तो लाग्यो त तपाईँलाई आजको the lifestyle show? Well, यो हो तपाईँको weekly insight on people, places and products. Until next week, म भूमिका तपाईँलाई भन्न चाहन्छु, have a terrific Thursday ahead. Bye.